नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
50, 60, 70, 80, 85, 90, जम्मा 90 रुपियाँ छ बाँकी। ल जम्मा 90 हेर त।
जम्मा 90? छैन थैलीतिर यताउता?
छैन नि, कति टिका लाउने आएका, कति टिका लाउने आएका। आमामामामा।
भयो, पिर नगर्नु। अब त आज पूर्णेको दिन पनि भयो, अब आउँदैनन् होला मान्छे।
के को आउँदैनन्, आज त पूर्णेको दिन, दिनभरि आउँछन्, बेलुकासम्म आउँछन्। बुढी मान्छेको हातबाट टिका लाउने भन्छन्, अब खाली हात टिको मात्रै लगाइदिने कुरा नि आएन।
अँ त नि।
अब एक दुई पैसा दिनै पर्यो, अलिकति उसलाई भन, अलिकति उसलाई भन, अलिकति उसलाई भन। हे भगवान्, यो गाउँको अलिकति जेठो बाठो बुढाबुढी हुनु बेकारै रहेछ।
पिर नगर्नु आमा, पिर नगर्नु। तपाईँलाई चाहिँ नि मान्छेले चाहिँ नि यो गाउँको सबैभन्दा जेठी मान्छे, उहाँको हातबाट चाहिँ नि आशीर्वाद लिनु पर्यो भन्दै निधार थाप्न आयो त।
हो नि।
अब चाहिँ नि कसरी तपाईँलाई जेठी देख्दो रहेछ मलाई थाहा हुन्छ, म लाउँछु आइडिया।
के धामीले चोखानेर यस्तो गरे? आशिक देऊ न आशिक।
कस्तो आशिक देऊ न, मनमा नै दिइरहेको छु त। आशिक पनि स्वस्थ नि पढ्यो भने बरारा सबले सुन्ने गरेर भन्नुपर्छ। नचाहिने कुरा गर्छ।
ल के बिरामीलाई फुके यस्तो छु छु गरिरहने?
टिका सुकाएको नि, गतिलो टिका बनाउनु छैन, जम्मै झरेर भैँभरि भइसक्यो अनि बिरामीलाई फुके जस्तो। टेन्सन नलिनु हजुर। ल अब दक्षिणा दिनु पर्यो। ल हजुर, हस्। ल अब उही दसैँमा मात्रै आउने गर्नु भएन, कहिले कहिले छिर्नु पर्यो बाटो पारेर।
समय मिल्यो भने त छिरिहाल्छु नि हजुर, समय नै मिल्दैन।
त्यो त परिहाल्यो नि हजुर, यसो बाटो पर्दा चाहिँ छिर्नुहोस् है छिर्नुहोस्, नत्र हामी रिसाउँछौँ नि फेरि।
त्यही त।
अनि अहिले चाहिँ सिधै घर जानुहुन्छ कि कतै पसेर टिका थापेर जानुहुन्छ?
दसैँको बेला के घर जानु, तपाईँको हातबाट टिका लगाइहाल्यो, धेरै पछि आएको बल्छीको आमाको हातको नि टिका टाँसेर जानु पर्ला।
हुन्छ हुन्छ, त्यस्ता बुढा बुढीले दिएको आशीर्वाद त लाग्छ पनि फेरि।
के रे, गाडी नै पो चढिसकिस्? ल ल, तँलाई हाम्रो गाउँमा स्वागत छ, आइज आइज छिटो। ल नक्कली, बाई।
कसलाई स्वागत गरेको छोरी? को आउनु लाग्यो फेरि हाम्रो गाउँमा?
को हुनु नि बाबा, त्यही मेरो कलेजको बेस्ट फ्रेन्ड के लीला आउँदैछ।
ए भनेपछि दुई चार दिन तँलाई रमाइलै हुने भयो फेरि।
हो त नि।
कालियामा, कालियामा।
हजुर हजुर, के थियो होला?
अब के थियो भन्नु, दसैँमा यसो काली आमाको हातबाट टिका टाँसौँ कि भनेर।
ए छिर्न त छिर्नु भयो, तर के गर्नु, घर आमा हुनुहुन्न। के गर्नु?
बल्छी, ए बल्छी,
घर आमा हुनुहुन्न भन्नुहुन्छ, कसले भित्रबाट बल्छी बल्छी भन्दैछ नि त?
दिदी मात्रै हुनुहुन्छ। के भन्नु दिदी?
यहाँ मान्छेहरू आउनु भएको त।
के हो बल्छी भाइ?
मेरो ठुल दिदी, दुईटा दिदीहरू, एउटा प्याकुली, प्याकुली चाहिँ गाउँ घुम्न गएको छ, ऊ चाहिँ भ्याकुली। दिदी एक ट्याप टिका लगाइदिनु पर्यो रे।
पो बाबु, बुढी मान्छेसित टिका लाएर आशिष थापौँ कि भनेर आएको, आफूभन्दा सानोसित के टिका लाउनु, लाउँदिनँ।
के भोलि आउनुहुन्छ आमा होइन दिदी?
हो।
बस्नुहुन्छ त?
के बस्नु, भोलि त दसैँ नै सिद्धिन्छ, अब आगाउँ लगाउँला। भो आमालाई एकचोटि भेट्न पाए हुन्थ्यो।
हेलो बल्छीजी, के हो पारा? एकैछिनलाई भनेर लगेको प्यान्ट टी सर्ट फिर्ता गर्नु पर्दैन? हेर हेर, मेरो टी सर्ट सबै तन्क्यो। होइन है काली आमा, यो पिण्ड खाने उमेरमा के को नाटक गरिरहेको? मेरो लुगा खुरुक्क खोल।
ए सिधै टिका लगाइदिन भने भए भइहाल्थ्यो नि, किन यत्रो नाटक गरे? मलाई त पहिले शङ्का लागेको थियो, काली आमै जस्तो लागेको थियो।
बल्छी, यो मेरो लुगा खुरुक्क खोल ला, छिटो खोल ला भनेको सुन्नुहोस्।
कहाँ चौतारामा? अनि कहाँ त? ए बारीको पाटामा पो? ए ल म आइहालेँ।
आशा, अनि त कता हिँडे कि?
पिङ खेल्न जान ला आमा।
यत्री तरुनी बरुनी मान्छे के को पिङ खेल्न जानु पर्यो? अपन पिङ खेल राख्नु पर्छ, परासेन जान, चुप्प लाएर घरमा बस।
तेरिका जान्दैन जान्दै, चाडबाडको बेलामा यसो साथीभाइसँग रमाइलो गर्छे, पिङ खेल्छे। जाउ छोरी जाउ।
हेर न त्यहाँ हुर्के बढेकी छोरीलाई जहाँ जहाँ जान्छु भने उही जाऊ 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 भनेर पठाइदिएको छ। म त्यहाँ टाउ काटेर राख न तिम्रो छोरीलाई।
तेरिका बेकार किन कराकी? अब मैले छोरीलाई डाँडो काटेर जा भनेर पठाएको हो र? साथीभाइसँग दसैँमा पिङ खेल्न पो जा भने।
फुक्का मरा, खुब आइडिया लाएर संसारै जित्छु भन्तिस नि, इ जितिस। ओह, त्यत्रो मान्छेको अगाडि टी सर्ट र प्यान्ट लाएर मलाई कत्रो बेइज्जत भयो।
मैले गरे हो त? त्यो मान्छेले त चिनेकै थिएन नि, त्यही बेला त्यो आयो त मैले के गर्ने?
अनि कसले गर्छ? हो, अब धेरै थुतुनो नचला, मुख पुवा हान्नु जस्तो लाग्छ। अब दसैँको बेला यो मान्छे कोही गरी टुप्लुक्क आइपुग्यो भने आज पूर्णिमा दिन हो, बेलुकासम्म मान्छे आउन सक्छ। यहाँ एक पैसा छैन, यो जाबो 90 रुपियाँ छ, जा त्यो घर बरु मास्टरसँग चाहिँ 2000 रुपियाँ मारले त।
होइन है बुढी, तँलाई घर आउनु चाहिँ पर्दैन? होइन, तैँले अस्ति टिकाको दिन धरती छोडे होइन? अस्ति धरती छोडिसकेपछि आज फेरि किन जानु परेको थियो कि पिङमा? ल ल छिटो आइज।
मास्टर नमस्ते।
जतिखेरै नमस्ते भनेको छ, जहाँ भेट्यो त्यहीँ नमस्ते भनेको छ। घरमा के सिद्धियो दसैँ बेला फेरि के भयो?
तपाईँलाई त्यसै मास्टर भने होइन, ल पढ्या भने पढ्या हो क्या मान्छे, अचम्म छ। मैले नभनेको त कस्तो ठ्याक्र्याकै पार्नु भएको। म माग्नै आयो क्या मास्टर, माग्नै आयो।
के माग्न?
कुरो के पर्यो भने नि, घरमा चाहिँ नि टिका लाउने मान्छे आएको आइ आएको आइ आएको आइ गरेर पैसा सक्यो क्या आमासँग। त्यही भएर यसो हजुरसँग अलिकति सापट्टि मागौँ कि भनेर आएको। 2025 दिनुहुन्छ त?
अहिले आएर आफ्नै आलु पाँडे छिमेकी मलाई ठेलान छोड्यो है। दसैँ सकिन पाएको छैन, आज पूर्णिमासम्म दसैँ नै हो। 2-4 हजार राख्नु पर्दैन घरमा? दसैँ नसकिँदा ऋण खोज्न हिँड्ने। लाज मर्दो।
लाज मर्दो। हजुर पनि जहिले यसरी नै कराएर जिस्किनुहुन्छ। लु न 2025 भयो नि।
छैन भने सुन्नुहोस् तैँले, म जिस्क्या हो। तैँले अहिलेसम्म लगेको पैसा फिर्ता गरेका छस्? परार दसैँमा 250 लगाएको थिइस्, फिर्ता गरेका छस्? तिमीहरूको आमा छोराले फिर्ता गर्छौ? कुकुरलाई हड्डी दियो भने पैँचो फिर्ता आउँछ?
हे तेरिका मार्छ, त्यसो नभन्नु न। अब खाली टिको मात्रै दिएर दक्षिणा नदिँदा त अलिक समस्या भयो क्या, इज्जतै जाने भयो क्या मार्छ, त्यसो नभन्नु न।
ए म तेरो इज्जत जोगाउनलाई बस्या हो म यहाँ? तेरो इज्जत कतिखेर जाला र मैले जोगाइदिउँला भनेर बस्या हो, मेरो अरू काम छैन। खुर्को गयो जा। र त्यहाँ लछङ बसङ गरे।
ओइ ओइ हल्का रमाइलो।
चौतारा खेल्नु पर्ने पिङ बारीका पाटाका भित्ता भित्तामा खेल्नु पर्यो।
अँ दाइ।
यो हाम्रो कि ढुङ्गा चाहिँ 60 किलो हो।
हजुर।
त्यो कति हेर त?
यो भनौँ लगभग लगभग 55 होला दाइ। यो
5 किलो तलमाथि भए केही फरक पर्दैन।
केही फरक पर्दैन है।
ल धान्छ हाम्रो पिङले।
ल धान्छ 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 धान्छ।
ल ल ल निकाल।
ल
दिपक दाई, आशाको तौल मिलो त?
एकदम ठिक छ, अलिकति माथि छ।
ल ल यहाँ छिटो पठाइहाल ल।
ल जाऊ पिङ खेलेर आऊ।
म खेल्छु अब।
ल ल आइज ल।
कति खेल्छस्?
ल
मलाई हलाइदे है।
हलाइदिइहाल्छु नि, बस न है।
ल
ल ल मजा आउने छ नि हाम्रो पिङ।
खेल खेल मजाले खेल हौ।
ल ल पाङ्ग्रे दोस्त राम्रोसँग खेलौँ है।
त्यही भने।
के हो चौतारामा हाल्ने पिङ त बारीका पाटा पाटा कुना कुना ल्याएर हाले त।
अब के गर्नु, चौतारामा हाल्नै दिएनन् गाउँलेका सन्तानले। मान्छे भिड हुन्छ, झगडा हुन्छ, कुटाकुट हुन्छ भन्छन्। अब वर्षमा एक दिन हाल्ने पिङ पनि, अनि हामीले त यहीँ हालिदिउँ नि, के गर्नु।
ए लु लु जा हाल्यो नि भइहाल्यो नि, यसो एक दुई सरको पनि मच्चाएर जाउँ न त।
ए ए पख पख, कहाँ जाने भने त्यत्तिकै पिङ खेल्न?
अनि के गर्नुपर्छ त?
यहाँ 60 किलोको ढुङ्गा छ, यहाँ जोखिन पर्छ अनि बल्ल जाने हो।
वेट नगरिकन त यहाँ नपठाऊ है।
के का नपठाऊ, जसरी खेल्ने हो म त।
नियम अनुसार चल्छ नि त, रमाइलो पो छ त हाम्रो पिङ त।
जस पिङ चाहिँ म चिनिहालेँ त।
ल हेर, अस्तिको टिकाको फोटो हाल्या फेसबुकमा जम्मा 100 लाइक। अब 4-5 जनालाई त त्यही पनि मैले भनेर लाइक गर्न लाग्यो। ल बुढीको चाहिँ 500 लाइक। होइन, मान्छेले अर्का स्वास्नीलाई यसरी किन लाइक गर्छन्?
Excuse me. हजुर त हेरेको हेरै हुनुभयो त।
म पहिला नयाँ मान्छे देखेपछि हेर्छु, सोचेर अनि मात्रै बोल्छु, बानी यस्तै। Anyway, you are so cute, nice beauty, एकदम राम्री मेरो मतलब।
Thank you. अनि घरमा चाहिँ एक्लै?
एक्लै छु, अब यत्रो जायजथा छ, सम्हाल्ने मान्छे कोही छैन, खोजीमा छु।
हजुरको इच्छा चाँडै पुरा गरिदिउन् भगवान्ले। साँच्चै म कुरै कुरामा भुलेछु, यहाँनिर इष्टुको घर चाहिँ कहाँनिर होला?
इष्टुकै घर किन जानु पर्थ्यो, यतै बस्दा पनि हुन्थ्यो। घर त यहीँ हो भन्नुहोस् है।
Thank you, by.
गइ नै हाल्ने, एकैछिन हातै ठडाउनु मन लागेको छैन। बाई। थुक्क मेरो खप्पर, थुक्क मेरो जिन्दगी, थुक्क मेरो भाग्य। ल हेर, यस्ता राम्रा राम्रा केटी हुँदा रहेछन्। 4 वर्ष मात्रै मैले बिहे नगरे भए ल हेर, यस्तो परे भए त अहिले मेरो जिन्दगी कहाँदेखि कहाँ पुग्थ्यो। अहिले कि मेरी बुढी सम्झिन्छु बिचरा म। कुन दिन सौरा नगइकन स्कुलका विद्यार्थी मेरै घरमा हात्ती हानी भनेर आइपुग्छ। सात गाउँमा सबैभन्दा मोटी स्वास्नी कसकी भन्दा मेरै नाम छ अगाडि।
भट्ट साहब
के भो?
खुरुक्क 1000-1500 रुपियाँ तिरौँ त।
अहिले आएर तिमीहरू मलाई ठेलान छोड है। के को 1000-1500 के भो?
के को हुनु नि, हामीले हाम्रो बारेमा पिङ हालेको थियो, मास्टरलाई जोखेर मात्रै पिङमा चढ्नुपर्छ, नभए भाँचिन्छ भनेर भन्दा भन्दै जबरजस्ती चढ्नु भयो। अनि पिङको हाँगो भाँच्यो नि त, त्यसको पैसा तिर्नु परेन।
ल
खुरुक्क निकाल्नु त 1500 रुपियाँ। यहाँ यहाँ ल ल ल हेर्नु त यहीँ ल के खुरुक्क दिइहाल्नु त पैसा।
के हो दिपक दाई, एकचोटि त लडाउनु भयो लडाउनु भयो, फेरि लडाउनलाई घरमा पिङ बोकेर ल्याउनु भयो क्या हो? आफूलाई यहाँ कस्तो दुखिरहेछ।
ओइ आगोको पैसा तिर अरे। खेलाउने पनि उस्तै छन्। अनि यो हात्तीवाला किन खेलाउनु पर्ने पिङ?
के रे के रे हात्ती रे?
ल भयो धेरै नरिसा, अलिकति घटाइदिन्छु। भैँसी।
ल।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वादा नमस्तुते। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय शत्रुनाशाय चण्डिका। ल नवदुर्गा भवानीको प्रसादले गरिकन हाके ताकेको तिमीले जिन्दगीमा चिताएको कुरा सबै पुगोस्। धन्न पूर्णिमाको दिन भए पनि आइपुग्यो, नयाँ टिका उडिसक्थ्यो।
त्यही त अङ्कल। अनि हजुरहरू चाहिँ सहर कहिले फर्किने?
सहर?
हजुर।
अब जान त छिटै जाउँ भनेको, यी महारानी अलिक दिन बस्यो न गाउँमा भन्छे, सायद सहर फर्किन्न होला, हामी यतै बस्छौँ होला।
तँलाई चाहिँ सहरमा त गाउँ नै रमाइलो लागेको।
हो त नि, सहरमा धुवा धुलो खानुपर्छ, यहाँ गाउँमा त सस्तो हावापानी खान पाइन्छ। कस्तो रमाइलो छ हेर त।
त्यो त त्यो पनि ठिकै हो।
अनि
ए भनेपछि त्यो मास्टरले पैसा दिनु साटो त्यस्तो वचन लाएर पो पठायो।
यस्तो करायो नि मलाई त्यो मास्टरले।
बाबा नरो नरो, के गर्नु त, गरिबको कोखा जन्म लियो यस्तै हुन्छ बा। नरो बाबा नरो, नरौ न नरो, म छु नरो।
अब के गर्ने त, अब फेरि मान्छे आउला नि टिका लाउने।
अब यहाँ नबस्ने बाबु, ढोका सोका लाउने, आमा छोरा बाहिरतिर भाग्ने, के गर्नु त, अरू उपाय छैन बा।
ओइ ओइ हल्का रमाइलो।
मान्छेको मुखिन्जेल भैँसी र सैसी भन्ने।
अनि के मैले बाख्रीको पठाङ्ग्री भनौँ तँलाई? अब ठाउँ हेर्न तैँले कति ओगटेको छस्, तैँले च्याप्लिस भनेर यी मेरो बसाइ हेरेँ होइन, ज्यान पनि कत्रो हाले कि हाल्न पनि।
खोजे भइहाल्यो त पातली सिलिम, के मोटीको अगाडि बसिरहेको त अनि?
साँच्चै हो?
हो।
रिसाएर भने होइन नि?
होइन, गइहाल छिटो।
साँच्चै भने हो नि?
हो के तिमी गइहाल, मेरो अगाडि नबस भने सुनेनौ?
पातली ल्याउँदा हुन्छ, मिलाएर राख्छु, राख्नु त।
अनि निच्च दारा देखाएर नबस, अगाडि गइहाल छिटो।
रिसा होइन नि?
होइन जाऊ भने।
म मिलाएर राख्छु फेरि।
अहिले मेरो अगाडि निच्च दारा फर्काएर नबस, गइहाल भने सुनेनौ? जहिले भैँसी भनेको छ, जहिले भैँसी भनेको छ, मिल्ने भयो नि दारा सर खुस्काएर राखिदिन्थेँ।
अँ इस्टु, म यहीँ छु कि डाँडातिर एकछिन फोटो खिच्न आएको, आइहाल्छु म। ल ल ल। वाउ, कस्तो राम्रो आएको, कस्तो राम्रो सिन।
जतिखेर झगडा गरेको छ, जतिखेर झगडा गरेको छ, दसैँको पूर्णिमा दिन पनि आएछ, स्वास्नीको अनुहार जतिखेर औँसी। घर औँसी लाएर के हो त, यता पूर्णिमा ट ट जुन लगाइरहेछ दिउँसै। एकछिन चाहिँ गफ हान्नु पर्यो। ए बहिनी एक्लै यता पो?
हजुर, कस्तो राम्रो ठाउँ रहेछ कि, त्यही भएर खिचिरहेको।
हाम्रो गाउँ त एकदम रमणीय छ। अनि के फोटो खिचिदिउँ त एउटा?
अँ अँ हुन्छ, खिचिदिनु न।
कि मेरोबाट खिचिदिउँ त?
अँ हुन्छ।
मेरोबाट यसो दसैँको सम्झना नि हुन्छ।
हुन्छ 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 हुन्छ।
सेल्फी है? हुन्छ, हात राख।
राम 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 मास्टर ए, यसको चढ्ती काला। त्यसै यो मान्छेले 5-6 वटी श्रीमती ल्याएको होइन रहेछ नि। घरमा अब त्यति राम्रो श्रीमती हुँदा हुँदै बाहिर यत्रो चढ्ती काला गर्ने? पख तँलाई म ठेगानलाई छोड्दिनँ।
ए यताबाट पनि एङ्गल एङ्गलको दिउँ न।
मास्टरनी नानी, ए मास्टरनी नानी।
किन बखत दाइ, के भयो?
के भएन भन्नु, मलाई मास्टरको चाला चाहिँ ठिक लागेन है।
किन, के भएर?
के हुनु नि, माथि जङ्गलका छेउमा एउटी राम्री केटी च्यापेर सेल्फी हानेर बसिरहेछन्। विचार गर है, अब तिमी पनि पाँचौँ छैटौँ हो सातौँ होली नि।
ए कुरा त्यस्तो पो, खुब सिलिम सिलिम भन्दा थिएँ, छन् बखत दाइ भन्नु त, म अहिले ठिक पार्छु।
ल स्माइल फेरि। बहिनी एकचोटि यता झाडीमा लुक्नु पर्ने भयो।
झाडीमा? किन?
हामी फेरि सोझो पाराले फोटो खिचिरहेको हुन्छौँ, गाउँका मान्छेले देख्यो भने चाहिँदो नचाहिँदो बुइँ बुइँ फैलाइदिन्छन्। एकछिन है, एकैछिन है, है है।
के हो मास्टर, के हो यो डाँडामा एक्लै?
घन्ट्याङ घन्ट्याङ नाचिरहेको देख्नु भएन सेल्फी हानेको?
के हो बखत दाइ, हरियो सागपात रुच्दैन कि क्या हो? बेलैमा आँखा कमजोर भएछ त। किसन दालाई चिन्दैनौ? यत्तिकै दुःख दिएर मान्छेलाई।
के हो यो? अघिसम्म त केटीसँगै थियो, अहिले छैन। कुरै नबुझ्ने।
अनि दसैँ कस्तो हुँदैछ त?
यस्तै छ अब, कहिले रमाइलो हुन्छ, कहिले अब दाँतमा ढुङ्गा पऱ्यो भने कडाक्का पनि हुन्छ, त्यस्तै ठिकै। अब
कस्तो हो त यो, कहिले रमाइलो कहिले नरमाइलो? रमाइलो त आफूले गर्ने नि मनैदेखि।
कोसिस जारी छ, कोसिस जारी नै छ, अब कोसिस गरिरहेको छु रमाउनुलाई।
ल कोसिस जारी राख्नुहोस्, सफल हुनुहोस्।
हस् हस्। बुनु बुनु
अथवा कस्तो काँडाले पनि घोच्यो। अनि अघि जाने अङ्कल त मेरो अङ्कल हो नि।
ए अब गइसके त अङ्कल न सङ्कल, अब अङ्कलको टेन्सन लिने होइन, प्रकृतिको मजा लिने हो। अहिले सेल्फी खिच्नै पुगेको छैन, ल फेरि है।
ए रातै यो मास्टरले के गरे? अचम्म भयो, त्यो केटी गई कहाँ? म एकचोटि फेरि हेर्छु।
अब म खिचिदिन्छु है एक दुईवटा सिङ्गल फोटो।
हस्, मेरोबाट खिचिदिन्न।
होइन यसैबाट मैले हेर्न पाउँछु नि त।
ए मास्टर नानी,
के हो फेरि?
अघि तिमीले हरियो सागपात खानुस् अनि अलिक आँखा देख्नुहुन्छ भनेको होइन? खानु पर्दैन हरियो सागपात, मेरा आँखा त्यसै तेजिला छन्। ल आऊ हेर्न, तिम्रो बुढाको चढ्ती काला म देखाइदिन्छु।
आ भो, अघि पनि ढाँट्नु भयो होइन होला।
तेरिका कस्तो नपत्या कि आफ्नै आँखाले देख्छौ अनि पत्याउँछौ।
ल जान त जाउँ ल, फेरि पनि होइन रहेछ भने नि मैले जानेछु नि।
ल ल भइगयो, होइन रहेछ भने मेरो बङ्गारा झारिदिनु।
अब आ गर्नु
किन नि?
होइन रहेछ नि, बङ्गारा खुस्काउनु भने होइन, झुक्नु पर्यो नि।
होइन के हो यो?
तपाईँसँग मलाई ठुलो चित्त दुखाइ छ मार्छ।
ए के चित्त दुखाइ, चित्त र पित्त दुखाइ कुरा नगर के भाइ।
के का नगर्नु कुरा गर्नु,
कसले मलाई यहाँ अथवा मलाई के टोक्यो कि यहाँ कस्तो रातो रातो भयो।
के हो मार्छ कुरो?
कुरो साली दिदीकोमा टिका लाउन आएको, मैले यसो घुमाउनु ल्याएको।
को साली? ए साली
पाइखाना गएको थिएँ, केले टोकेछ त कता हिँडेको थिइस्, जा जा, हामीले फेरि भुलायो भन्लास्।
छैन, केही छैन। कस्तो अनि साली पहिला थाहै नभए त एउटा सेल्फी हानौँ न मेरो मोबाइलमा,
पर्दैन के सेल्फी खिच्नु पर्दैन, अब दसैँको बेला पिङसिङ खेल्न, अब सेल्फी पर्दैन भने जा न त, जा तल जा जा भने
एउटा सेल्फी हानौँ न। ए एउटा सेल्फी हान्छु भन्दा
बिचरा किन कुटेको उसलाई?
के हाम्रो कुटा होइन त्यस्तो, हाम्रोतिर माया गऱ्यो भने यो प्याट्टपुट्टै गर्ने चलन छ क्या हाम्रोतिर।
हो माया, हामी माया गर्दा पट्याङ पुटुङ हान्ने गर्छौँ कि, एकदम माया ममता छ नि त दुईजनामा। माया हाम्रो फेरि गाउँमै यस्तै हो क्या, माया गर्दा पट्याङ्ग पट्याङ्ग।
माया मिया
के छ मास्टर?
ठिक छ भाइ, ठिक छैन।
ठिक छ माया गरेको, अनि ठिक छ नि हल्का माया गरेको।
साहब के छ?
ठिक छ बाबु।
माया हो क्या यो सबै हाम्रो मायामै पर्छ। माया साहब माया माया
कस्तो अचम्मको माया रहेछ है तपाईँहरूको त।
भयो बाबु भयो, यो त माया भन्दा पनि डिप लभै भयो जस्तो भइसक्यो।
पुगे रे।
भयो, एकछिन देखाउनु पर्दैन।
बाबा खोइ त लीला, हजुरले देख्नु भएन? सुन्नु भएन भने लीला खोइ भने
ए कति कराकी, तैँले भनेको डाँडामा खोज्न गएको त हो नि, त्यहाँ पनि छैन, फोन पनि लाग्दैन।
कहाँ गएको होली त यो?
बल्छी, ए बल्छी, ए जान घरमा गएर यसो पाहुनाहरू कोही आएका छन् कि यसो हेरेर न, फेरि टाढाबाट हेर्ने देख्छन् नत्र देख्यो भने टिका लगाइदिनु पर्छ फेरि।
हजुर है
है देख्ला नि फेरि राम्रोसित है। कहाँ गयो त्यो, अहिलेसम्म आउँदैन त
आमा
है? आएको छैन कोही पनि?
कोही छैन हाम्रो घरमा, झिँगो माखो कोही छैन, सुनसान छ।
उसले आज आउँदैन है।
जाऊ अब रात पनि पऱ्यो, सक्यो।
ल ल ल ल
कालियामा आइपुग्नु भयो, टिका लगाइहाल्नु अन्त नि जान्छ।
अब अनि किन त ढिला गर्नुभयो त?
एक्लै आउन अल्छी लाग्यो, साथीहरू लिएर आउँदाखेरि ढिला भयो। ऊ साथीहरू
ल ल आमा छिटो टिका लगाइदिनु पर्यो, ढिला हुन्छ फेरि अर्को घर नि जानु छ।
आमा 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 ए आमा ए आमा
लौनु नि आमा त लड्नु भयो त के भयो?
आमा आमा के भयो के भयो हेर्नु न, भर्खर हस्पिटल लिएर गएर आएको आमा त एक्कासी फेरि ढल्नु भयो, फेरि हस्पिटल लानुपर्ने होला। आफू यहाँ सुखको पैसा छैन। आमा ए आमा
के भयो आमालाई? ला बल्छी दाइ के भयो आमालाई?
के भयो?
आमालाई के भयो?
भर्खर हस्पिटल गएर आएको अचानक।
टेन्सन नलिनु के, हामी हेल्प गर्छु तपाईँलाई। आमालाई उपचार गर्ने पैसा हामी गर्छौँ।
हामी सहयोग गरिहाल्छौँ नि।
तपाईँहरूसँग कति कति छ उठाउनुहोस् त, खै सबै ल्याउ त, ल्याउ बाबु ल्याउ, ल्याउ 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 सबै ल्याउ,
ए आमा आमा फेरि हस्पिटल जाने हो।
मसँग 400 छ है।
ए भयो नि ल्याउ।
मसित 1000 छ।
ल म पनि हालिदिन्छु के, ल टेन्सन नलिनु के, आमालाई नि लगेर उपचार गर्नु त।
ए आमा
ल ल ल ल लगिहाल्नु, हस्पिटल लैजानुहोस्। ल जति पैसा।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
के धन्यवाद भनिरह, मान्छेले मान्छेलाई यति आपद पर्दा त सहयोग गर्नु परिहाल्यो, मानवताको नाताले नि सहयोग गर्नु परेन।
अनि आमा
ल ल नरुनु भयो, बरु छिटो आमालाई हस्पिटल लानु पर्यो, लैजानुहोस्। हामी पनि जाऊँ कि तपाईँ लिएर जानुहुन्छ?
होइन हजुरहरू जाँदा हुन्छ, कहाँ कहाँ अब कहाँ कहाँबाट आउनु भएको पाहुनाहरू होइन, अब किन दुःख दिनु, जानुहोस्। म आमालाई उ गर्छु।
ल जाऊँ हामी जाऊँ।
आमा ए आमा
भयो, गए तिनीहरू गए
गएँ रे, यता हेर नि यहाँ गएँ मात्रै हो र, तिमी पुङलुङ्ग ढल्यौ, म यहाँ गरेर रुवातो गरेर त बिचरा यस्तो भयो भनेर 2500 3000 जति त पैसा पो दिएर गयो त। पैसा कमाउने आइडिया यो रहेछ नि त आमा।
है।
ओइ त एक दुई दिन बस्न यतै कि जान्छेस्? बस्न बस, कस्तो रमाइलो हुन्छ यहाँ, यस्तो मिठो हावापानी छ।
बस्न त मलाई पनि मन लागेको थियो नि, कस्तो मनपर्छ गाउँठाउँमा बस्नलाई, तर फेरि उता जागिर छ, छोड्न पनि मिलेन।
छोड्दैन त, जब हुने मान्छे लामो समयसम्म बस्न मिल्दैन क्या, फेरि छुट्टी हुन्छ, दीपावलीमा आइहाल्छिन् नि है, छुट्टी हुने बित्तिकै आऊ।
हुन्छ।
2 3000 आमा 3000। तपाईँ त मान्छे देखेपछि त अचानक ऊ भएर पुग्लुको लड्नु भयो नि त। म पनि के के नै बोला नै ए मेरो आमा भनेको त आएर खनखन्ती पैसा दियो मान्छेले त।
आखिर तेरो आइडिया चाहिँ मान्नुपर्छ क्या, छोरो कसको मेरो।
अब सुन्नु, अब यस्तै गर्ने हो, जाने चाहिँ कसो गर। ए त्यो बहते दाइकोमा 3जना मान्छे छन् नि त, अलि धेरै छ क्या परिवार। गएर चाहिँ नि तिमी चाहिँ नि स्वत्राङ्गै सुत, म ए आमा हो भनेर रुवाबासी गर्छु, आएर 1-1 हजार फालिदिनु त अर्को 3 आयो नि त।
ल ल ल ल।
ए आमा हो, मेरो आमा, ए आमा।
आमा, काली आमा।
हेर्नु न।
बल्छी, के भयो आमालाई?
के भयो के भयो, यताबाट खुरखुर खुरखुर आउँदै हुनुहुन्थ्यो, एक्कासी घुत्रुकै ढल्नुभयो, नारी पनि झिनो भइसक्यो। लौ न, के गर्ने होला, लौ न, केही अलिअलि यसो तपाईँहरूसँग केही छैन यसो? आमा,
के गर्नु त अब, पैसा भर्खरै अलिअलि भएको पैसा भरे ग्रुप दसैँमा सबै सकिहाल्यो। के गर्नु त, आफ्नो छिमेकीलाई यस्तो परेछ।
अलिअलि त होला नि त। मेरी आमा हस्पिटल जाने हो।
ए बुढी पक पक, त्यो पैसा नदेऊ त एकछिन। नदेऊ भनेपछि नदेऊ न, राख न यता।
नकराउ तिमी, के कुरा गरेको यो? छिमेकीलाई पर्दाखेरि गर्नु पर्दैन?
त्यही त भन, यहाँ बल्छीको आमालाई के भएर ढलिरहनु भएको छ?
ढल्छ अचानक। म ऊ माथि बारदलीबाट हेरिरहेको छु, यी आमा छोरा आए, यहाँ आएर खासाखुस खासाखुस गरेर अनि यी बुढी सल्लाह गरेर भुरुक्क लडे कि।
कहाँ हुनु?
ए बल्छी, तँ धेरै नाटक गर्छस्, नाटक नगर, नरो। हे तेरी आमा लिएर खुरुक्क घर जा, नत्र अहिले म पानी खनाइदिन्छु।
आमा जाउँ भयो, बिस्तारै हिँडेर जाउँ घर जाउँ।
ओए एकछिन एकछिन, हाम्रो कुरा सुन्ने। अघि हामीले दिएको पैसा पाऊँ त। हामी त साँच्चीकै बिमारी भयो होला भनेर पैसा उठाएर पो उपचार गर्न लाग्दा त हजुरहरूको त धन्दै है। पाऊँ त पैसा।
देख्यौ,
3000 थियो होइन?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का